यो आकाशवाणी हो। आरती ठकुरीबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको फिनटेकले विश्वभरिका मानिसहरूको जीवनलाई सहज बनाउने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रको पालघरमा निर्माण हुने वाधवन बन्दरगाह एक विशेष परियोजना भएको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ भोलि उत्तराखण्डको 2 दिवसीय यात्रामा जानुहुनेछ। कोइला मन्त्रालयले कोइला रसद योजना अन्तर्गत 38 प्राथमिक रेल परियोजनाहरू चिन्हित गरेको छ। भारत र चीनले सीमा क्षेत्रमा शान्ति र सौहार्द कायम राख्ने निर्णय लिएका छन् र मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म ओडिशा, तटीय कर्नाटक, केरला र माहेमा अत्याधिक वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको फिनटेकले विश्वभरिका मानिसहरूको जीवनलाई सहज बनाउने बताउनु भएको छ। मुम्बईमा आयोजित विशेष ग्लोबल फिनटेक फेस्ट 2024लाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारतको फिनटेक अपनाउने गति र स्केल अतुलनीय छ र विश्वको वास्तविक समयको डिजिटल लेनदेनको आधा हिस्सा भारतमा हुँदछ। डिजिटल कारोबारले समानान्तर अर्थव्यवस्थाको खतरालाई कम गर्नुका साथै ब्याङ्किङ प्रणालीमा पारदर्शिता बढाएको उहाँको भनाइरहेको छ। श्री मोदीले भन्नुभएको छ, भारतमा फिनटेकले ल्याएको परिवर्तन केवल तकनिकीमा मात्र सीमित छैन। प्रधानमन्त्री श्री मोदीले फिनटेक परिदृश्यको नवीनतम आविष्कारहरूको प्रदर्शनीको पनि भ्रमण गर्नुभएको छ।
पिछले 10 साल में फिनटेक स्पेस में $31 बिलियन से ज्यादा का निवेश हुआ है। हमारे फिनटेक स्टार्टअप्स में 500% वृद्धि हुई है। सस्ते मोबाइल फोन।
प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रको पालघरमा निर्माण हुने वाधवन बन्दरगाह एक विशेष परियोजना भएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभएको छ, देशकै सबैभन्दा ठूलो पनि गहिरो पानीको बन्दरगाहको आज उद्घाटन हुँदैछ। यसले प्रगतिको पावर हाउसको रूपमा महाराष्ट्रको महत्वपूर्ण भूमिकालाई पुष्टि गर्नेछ। यस परियोजनाले भारतको सामुद्रिक शक्ति बढाउने र वैश्विक व्यापारलाई बढावा दिनेछ। वाधवन बन्दरगाहको लागि लगभग 76,000 करोड़ रुपियाँ खर्च हुनेछ। यो बन्दरगाह भारतको सबैभन्दा ठूलो अनि गहिरो पानीको बन्दरगाह मध्ये एक हुनेछ। यसले पारगमन समय र लागत घटाउनका साथै अन्तर्राष्ट्रिय जलमार्गसँग सोझो सम्पर्कलाई सहज बनाउनेछ।
प्रधानमंत्री नरेंद्र मोदी ने तीसरी बार शपथ लेने के बाद हुई कैबिनेट की पहली बैठक में वाढवण बंदरगाह को मंजूरी दी गई थी। यह ग्रीनफील्ड पोर्ट सभी मौसमों में संचालन योग्य रहेगा। इस बंदरगाह में 9 container terminal, 4 liquid cargo berth, 1 ro-ro berth, 4 बहुउद्देशीय बर्थ और 1 तटरक्षक बर्थ होंगे।
उपराष्ट्रपति जगदीप धनखड़ भोलि उत्तराखण्डको 2 दिवसीय भ्रमणमा जानुहुनेछ। भ्रमणका क्रममा श्री धनखड़ले देहरादून स्थित CSIR Indian Institute of पेट्रोलियमका वैज्ञानिकहरू, संकाय सदस्यहरू र विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। उपराष्ट्रपतिले देहरादून स्थित राष्ट्रिय भारतीय सैन्य कलेज र एम्स ऋषिकेशको भ्रमण गर्नुहुनेछ, जहाँ उहाँले संस्थानका विद्यार्थी र संकाय सदस्यहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। विदेश मन्त्री जयशंकरले पाकिस्तानसँगको निर्वाध वार्ताको युग समाप्त भएको बताउनु भएको छ। श्री जयशंकरले नयाँ दिल्लीमा आयोजित एक पुस्तक विमोचन समारोहमा यस आशयको जानकारी दिनुभएको छ। उहाँले पाकिस्तानसँग व्यवहार गर्ने सन्दर्भमा भारत निष्क्रिय नभएको र घटनाक्रमले सकारात्मक वा नकारात्मक दिशा लिए पनि नयाँ दिल्लीले प्रतिक्रिया दिने बताउनु भएको छ। उहाँले जम्मू कश्मीरमा धारा 370 लागू भएको पनि बताउनु भएको छ।
The era of uninterrupted dialogue with Pakistan is over. Actions have consequences. And insofar as Jammu and Kashmir is concerned, I think 370 is done. So the issue today is what kind of relationship can we possibly contemplate with Pakistan? The era of uninterrupted
वित्त मन्त्रालयले क्विर समुदायका सम्बन्धित व्यक्तिहरूको संयुक्त खाता खोल्न र आफ्नो समुदायसित सम्बन्धितलाई नामित गर्न कुनै रोकटोक नभएको जनाएको छ। मन्त्रालय अन्तर्गतको वित्तीय सेवा विभागले हिजो यस सम्बन्धमा एक परामर्श जारी गरेको हो। सुप्रिया चक्रवर्ती र अन्य बनाम भारत संघ मुद्दामा सर्वोच्च न्यायालयले 17 अक्टोबर 2023मा दिएको आदेशको सन्दर्भमा क्विर समुदाय सम्बन्धी परामर्श जारी गरिएको हो। आवेदकले खातावालाको मृत्यु भएमा खातामा बकाया राशि प्राप्त गर्न सक्ने पनि परामर्शमा उल्लेख गरिएको छ। शिक्षा मन्त्रालयले विद्यार्थीहरूका लागि बहुभाषावाद विद्यालयहरूमा शिक्षाको माध्यम र स्थानीय भारतीय भाषाहरूमा शिक्षणको महत्वबारे चर्चा गर्न एक बैठकको आयोजना गर्यो। विद्यालय शिक्षा तथा साक्षरता विभागका सचिव सञ्जय कुमारको अध्यक्षतामा नयाँ दिल्लीमा वरिष्ठ अधिकारी र विज्ञहरूको उपस्थितिमा बैठक सम्पन्न भएको थियो।
एकभन्दा अधिक भाषाको ज्ञानले पारस्परिक कौशल र ज्ञानमा वृद्धि हुने मन्त्रालयले जनाएको छ। शिक्षामा मातृभाषाको महत्वमाथि प्रकाश पार्दै मन्त्रालयले बालबालिकाहरूले आफ्नो मातृभाषामा चाँडै मुख्य अवधारणाहरू सिक्न सक्ने जनाएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। कोइला मन्त्रालयले कोइला रसद योजना अन्तर्गत 38 प्राथमिक रेल परियोजनाहरू चिन्हित गरेको छ। रेल मन्त्रालयसँगको समन्वयमा यो परियोजनालाई द्रुत गतिमा अगाडि बढाइनेछ। परियोजनाको प्राथमिक दृष्टि रेल सम्पर्कमा सुधार गर्नु, समयमा कोइला आपूर्ति सुनिश्चित गर्नु, रसद लागत कम गर्नु र देशभरि कोइला यातायातको समग्र दक्षता बढाउनु रहेको छ। यी परियोजनाहरूमध्ये सरकारले हालै ओडिसामा दुई महत्वपूर्ण रेल परियोजनाहरू स्वीकृत गरेको छ। पाकिस्तानले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी अक्टोबरमा इस्लामाबादमा हुने संघाई सहयोग संगठन शिखर सम्मेलनमा भाग लिनको लागि औपचारिक निमन्त्रणा दिएको छ। पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ता मुमताज जहारा बलोचले आगामी 15 र 16 अक्टोबरमा इस्लामाबादमा हुने शासन अध्यक्ष प्रमुख परिषदको बैठकका लागि प्रधानमन्त्री श्री मोदी सहित एससीओका सबै सरकार प्रमुखहरूलाई निमन्त्रणा गरिएको जानकारी दिनुभएको छ। एससीओका सदस्य देशहरूमा भारत, इरान, कजाकस्तान, चीन, किर्गिस्तान, पाकिस्तान, रुस, ताजिकिस्तान र उज्बेकिस्तान सामेल रहेका छन्। भारत र चीनले सीमा क्षेत्रमा शान्ति र सौहार्द कायम राख्ने निर्णय लिएका छन्। दुवै देशले द्विपक्षीय सम्बन्धमा सामान्य स्थिति बहालीका लागि वास्तविक नियन्त्रण रेखाको सम्मान आवश्यक रहेको बताएका छन्। भारत चीन सीमा मामिला सम्बन्धी परामर्श र समन्वयका लागि कार्य संयन्त्रको 31औं बैठक बेजिङमा सम्पन्न भएको छ। भारतीय प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्रालयका सहसचिव गौरङ लाल दासले गर्नुभएको छ। उत्तर प्रदेशको जेवरस्थित नोएडा अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी वर्षको अप्रेलसम्ममा व्यावसायिक उडान सुरु गर्ने सम्भावना रहेको छ। विमानस्थलले यस वर्षको अन्त्यसम्ममा उडान प्रक्रिया परीक्षणसहित एरोड्रम लाइसेन्सका लागि आवेदन दिने जनाएको छ। नोएडा अन्तर्राष्ट्रिय विमानस्थलले ग्रेटर दिल्ली क्षेत्र र पश्चिमी उत्तर प्रदेशलाई भारत र विश्वका अन्य क्षेत्रहरूसँग जोड्नेछ। एनआईएले राम्रो नेटवर्क योजना र परिचालन आवश्यकताहरूका लागि वैश्विक विमानस्थलहरूसँग सम्झौतामा हस्ताक्षर गरेको छ। झारखण्डमा हेमन्त सोरेन मन्त्रीमण्डलमा चम्पाई सोरेनको स्थानमा घाटशिलाका झारखण्ड मुक्ति मोर्चाका विधायक रामदास सोरेनलाई मन्त्री बनाइएको छ। राज्यपाल सन्तोष कुमार गंगवारले राँचीस्थित राजभवनमा आयोजित एक साधारण समारोहमा रामदास सोरेनलाई पद एवं गोपनीयताको शपथ दिलाउनुभयो। यस अवसरमा मुख्यमन्त्री हेमन्त सोरेन र अन्य गण्यमान्य व्यक्ति उपस्थित थिए। बिहारका मुख्यमन्त्री नीतिश कुमारले राष्ट्रिय खेल दिवसको अवसरमा हिजो राजगीरमा अत्याधुनिक खेल अकादमी, खेल परिसर र खेल विश्वविद्यालयको उद्घाटन गर्नुभएको छ। खेल परिसरमा 24 पलङको अस्पताल पनि रहेको छ, जसमा खेल अवधि चोट लागेको खण्डमा अत्याधुनिक उपचारको सुविधाहरू छन्। हाम्रो संवाददाताले बताए अनुसार यो देशको पहिलो खेल स्थल हुनेछ, जहाँ एक स्थानमा एक खेल परिसर र खेल विश्वविद्यालय हुनेछ। न्यूयोर्क स्थित रेटिङ एजेन्सी मुडिजले वित्तीय वर्ष 2024 का लागि भारतको सकल घरेलु उत्पाद जीडीपीमा वृद्धिको अनुमान बढाएर 7.2% गरेको छ। मुडिजले यसअघि 6.8% अनुमान गरेका थिए। मुडिजले 2025 का लागि 6.6% को अनुमान गरेको छ, जुन गत वर्ष 6.4% रहेको थियो। यी संशोधित अनुमानहरूलाई प्रतिवेदनमा बलियो र व्यापक वृद्धिमा आधारित सुधारिएको व्यावसायिक स्थितिहरूबाट प्रेरित बताइएको छ। रोहन बोपन्ना र माथ्यू एब्डेनको जोडीले नेदरल्याण्ड्सको रोबिन हासे र स्यान्डर एरेन्टसको जोडीलाई 6-3, 7-5 को सोझो सेटमा पराजित गर्दै पुरुष डबल्सको उपाधि जितेका छन्। दोस्रो वरीयता प्राप्त भारतीय अस्ट्रेलियन जोडीले आज दोस्रो चरणमा आर कोर्बालेस र एफ कोरियासित प्रतिस्पर्धा गर्नेछन्। रोहन बोपन्नाले पनि आजै मिक्स डबलमा इन्डोनेसियाकी एल्डिला सातजियादिससँग प्रतिस्पर्धा गर्नेछन्। पुरुष युगलमा भारतका एन श्रीराम बालाजी र युकी भाम्बरीको जोडीले दोस्रो चरणमा प्रवेश गरेका छन्। मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म ओडिशा, तटीय कर्नाटक, केरला र माहेमा अत्याधिक वर्षाको सम्भावना व्यक्त गरेको छ। आगामी 4 देखि 5 दिनसम्म कर्नाटक, तटीय आन्ध्र प्रदेश र तेलंगाना तथा देशको उत्तरपूर्वी भूभागमा अत्याधिक वर्षाको सम्भावना रहेको बताएको छ। गुजरातको कच्छ र सौराष्ट्र जिल्लामा पनि अत्याधिक वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको फिनटेकले विश्वभरिका मानिसहरूको जीवनलाई सहज बनाउने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रको पालघरमा निर्माण हुने वाधवन बन्दरगाह एक विशेष परियोजना भएको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ भोलि उत्तराखण्डको 2 दिवसीय यात्रामा जानुहुनेछ।
कोइला मन्त्रालयले कोइला रसद योजना अन्तर्गत 38 प्राथमिक रेल परियोजनाहरू चिन्हित गरेको छ। भारत र चीनले सीमा क्षेत्रमा शान्ति र सौहार्द कायम राख्ने निर्णय लिएका छन् र मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म ओडिशा, तटीय कर्नाटक, केरला र माहेमा अत्याधिक वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।